हेलो नमस्ते सम्पूर्णमा। आज मैले तपाईहरु सामु नेपालको पूर्वी क्षेत्रमा रहेको पर्यटकीय स्थल टेम्के डाँडा सम्बन्धी भिडियो लिएर आएको छु। नेपालको पूर्वी जिल्ला भोजपुर र खोटाङ जिल्लाको सिमानामा रहेको रमणीय पर्यटक स्थल नेपालका पूर्वी जिल्लाहरूको आकर्षकको केन्द्र बनेको छ। पूर्वी जिल्लाहरू खोटाङ र भोजपुरका स्थानीय व्यक्तिहरू प्राय यस ठाउँमा अवलोकन भ्रमण गर्दै आन्तरिक पर्यटकको रूपमा पारिवारिक घुमफिरमा आउने गर्दछ। साथै अन्य जिल्लाहरूबाट समेत टेम्के डाँडामा आउने पर्यटकहरूको सङ्ख्या बढ्दो रहेको छ। नेपालको पूर्वी पहाडी जिल्लामा रहेको टेम्के डाँडा आन्तरिक पर्यटकहरूको गन्तव्य बनिरहेको छ। यहाँबाट विभिन्न सुन्दर पहाडी बस्ती इलाका साथै कोशी नदीको समेत अवलोकन गर्न पाउँदा पर्यटकहरू मनमोहन दृश्य हेर्दै मनोरञ्जनमा व्यस्त रहन्छन्। यस क्षेत्र पर्यटन व्यवसायको लागि समेत प्रबल सम्भावना बोकेको स्थान हो। साथै पूर्वी जिल्लाहरूबाट विशेषतः स्थानीय बासिन्दा, सरकारी क्षेत्रमा खटेको कर्मचारी, छिमेकी जिल्लाहरूबाट घुमफिरका लागि पर्यटकहरू आउने गर्दछ। उच्च स्थानमा रहेको टेम्के डाँडा नाम जस्तै 7874 फिट अग्लो ठाउँमा भएकोले चिसो हावा, मनमोहक दृश्य अवलोकन गर्दै आफ्नो समय बिताउन पर्यटकहरू यस क्षेत्रमा आउने गर्दछ। छोटो समयमा नै पर्यटकहरूको गन्तव्य बनेको टेम्के डाँडामा आएका पर्यटकहरूको समेत यस ठाउँको बारेमा दिएको प्रतिक्रिया मन पराएको कारण यो पूर्वी नेपालको पहाडी क्षेत्र अन्तर्गत एक रमणीय पर्यटक स्थल भएको छ। साथै नेपाल सरकारले समेत यसलाई मध्यनजर गर्दै आउन जान सुविधाको लागि बाटोघाटोको सुविधा अनुरूप सडक निर्माणको कार्यमा तीव्रता, पर्यटन व्यवसायलाई प्रोत्साहितका साथै टेम्के डाँडामा भ्यू टावरको समेत निर्माण गरेको छ। यसै अनुरूप आगामी वर्षहरूमा पर्यटकको सङ्ख्या उल्लेखनीय रूपमा बढ्ने सम्भावना छ। छिमेकी मुलुक भारतबाट समेत यस टेम्के डाँडा आकर्षकको केन्द्र बन्ने र भारतीय पर्यटकहरूको गन्तव्य स्थान बन्ने सम्भावना प्रबल रहेको छ। यस क्षेत्रमा सडक निर्माण गर्दै होटल व्यवसाय प्रवर्धन गर्न आवश्यक रहेको छ।